लाखौं करोडौँमा सिर्फ एउटा व्यक्तिले देख्दछ यस्तो सपना जसले तपाईलाई भविष्यमा एकदमै धनवान बनाउँछ, तपाईलाई करोडपति बनाउँदछ। नमस्कार, राधे राधे। पशुपतिनाथ बाबाले सबैको रक्षा गरून्, कल्याण गरून्। म तपाईहरूको साथी ज्योतिषी पूजा साधना। मेरो च्यानलमा तपाई नयाँ हुनुहुन्छ भने लाइक, कमेन्ट र सब्सक्राइब गर्न नबिर्सिनुहोला। आजसम्मको मेरो प्रस्तुति के कस्तो लाग्दैछ जस्ताको तस्तै सल्लाह सुझाव दिन सक्नुहुन्छ। यदि मसँग पर्सनली रूपमा तपाईले चिनाकुण्डली हेराउन अथवा बनाउन चाहनुहुन्छ भने 9863456233 यो नम्बरमा वाट्सएपमा जोडिएर सेवा लिन सक्नुहुन्छ। आज म तपाईलाई एकदम विशेष विषयवस्तु लिएर आएको छु। लाखौं करोडौँमा सिर्फ एउटा व्यक्तिले चाहिँ यस्तो सपना देख्ने गर्दछ। त्यो भाग्यमानी व्यक्ति हुन्छ जसले चाहिँ यो सपना चाहिँ देख्ने गर्छ। यस्तो सपना देख्नुभयो भने तपाईले कसैलाई पनि नसुनाउनुहोला। राम्रो सपना देख्दाखेरि अरूलाई सुनायो भने त्यसको फल प्राप्ति हुँदैन, सोचे जति फल प्राप्ति हुँदैन भन्ने चलन छ। सपनाको पनि प्रहर हुन्छ। यदि बिहानको पखमा देखेको सपना छ भने त्यो अवश्य नै साँचो हुन्छ। एकै रातमा धेरै सपना देख्नुभयो भने अन्तिमपल्ट जुन सपना देख्नुभयो त्यो चाहिँ पुरा हुन्छ र बाँकी अगाडि राम्रो सपना देख्नु भएको छ अथवा नराम्रो जे देख्नु भएको भए पनि त्यसको कुनै फल प्राप्ति हुँदैन। आज मैले जुन सपना, यदि तपाईले यो सपना देख्नु भएको छ भने तपाई एकदमै भाग्यमानी र भविष्यमा तपाई करोडपति बन्ने सङ्केत गर्दछ। एक नम्बरमा झरनाबाट झरेको झरना, कल कल झरना झर्छ अनि त्यहाँको तपाईले पानी पिउनुभयो, झरनाको पानी पिउनुभयो भने यो सपना भविष्यमा धनवान हुने सपना हो। अर्को गङ्गाको धारा, तपाईको ठुलो नदी गङ्गाहरूको चाहिँ धारा सल्ल सङ्लो नदी गङ्गा बहेको देख्नुभयो हैन, अनि गङ्गामा पौडी खेल्दै अथवा सङ्लो गङ्गा चाहिँ तर्नुभयो भने पनि तपाईलाई जे काम चाहिरहनु भएको छ त्यो काम चाहिँ सफल हुने सम्भावना अधिक रहन्छ, तपाईको काम सफल हुनेछ। तपाईले 3 नम्बरमा यति हरियाली वन जङ्गल, हरियाली डाँडा पाखा अनि फुलबारीहरू, विभिन्न किसिमका फुलहरू यस्तो सपना पनि देख्नुभयो भने तपाईमा चाहिँ ईश्वरको एकदम हात छ। तपाईलाई चाहिँ भविष्यमा एकदमै हरेक क्षेत्रमा चाहिँ तपाईलाई सफलता र मान सम्मानमा वृद्धि हुने सम्भावना हुन्छ, योग हुन्छ। र अर्को सपना हो तपाईले यति उकालो चढेको, भर्याङ चढेको, अनि खोला तरेको, अनि त्यसपछि पुल तरेको यस्तो सपनाहरू देख्नुभयो भने मान प्रतिष्ठामा वृद्धिको साथै तपाई चाहिँ धनवान बन्नु हुँदैछ। र अर्को 5 नम्बरमा उदाउँदो सूर्य, यदि उदाउँदो सूर्य देख्नुभयो भने यो एकदमै राम्रो स्वप्न हो, यो कसैलाई पनि नसुनाउनु होला। हजुरको चाहिँ भाग्योदय हुँदैछ र अब जीवनमा नयाँ अवसरहरू आउँदैछ र तपाईलाई भविष्यमा यसले धनवान बनाउनेछ भन्ने खालको सपना हो। यो मैले 4-5 वटा सङ्केतहरू बताएँ। यो सपनाहरू देख्दा हजुरले कसैलाई पनि नबताउनु होला। बिहान उठेपछि आफ्नो इष्ट देवतालाई भनेर राम्रोसँग आफ्नो सपना पुरा होस् भनेर चाहिँ तपाईँले प्रार्थना गर्नुहोला, अवश्य नै पुरा हुन्छ। सबभन्दा ठुलो कर्म हो, कर्म नगरिकन त तपाईँलाई फलको आशै नगरे भयो होइन। त्यही कारणले गर्दा सत्य र राम्रो कर्म गर्नुहोस्। दुःख गर्नुभयो भने अवश्य कर्म र भाग्य दुवैको साथ भयो भने मात्र तपाईँ एक दिन सफलताको शिखरमा पुग्नु नै हुनेछ। र आजको भिडियोबाट म बिदा हुन चाहन्छु। हस्त नमस्ते, राधे राधे।